हेलो साथीहरू, आज हामी यस भिडियोमा बीएड सेकेन्ड इयरमा पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपाली पढ्ने भाषा विज्ञान र नेपाली भाषा सम्बन्धी वाक्य विज्ञानको केही हामी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहुने अपेक्षा राखिएको छ। वाक्य विज्ञानको परिचय। अर्थपूर्ण भाषिक एकाइ वाक्य हो। यसलाई पद वा पद समूहको समुच्चयबाट निर्मित एकाइ पनि भनिन्छ अथवा मानिन्छ। वास्तवमा भाषामा केही कुरा व्यक्त गर्न र बुझ्न वाक्य स्तरसम्म उकाल्नै पर्छ, अन्यथा अर्थपूर्णता हुँदैन। खास प्रकरणमा चाहिँ एउटै शब्दले पनि वाक्यको काम गर्न सक्छ। वाक्य हुन कम्तीमा एउटा उद्देश्य भनेपछि कर्ता र एउटा विधेय भनेपछि क्रियापद हुनैपर्छ। उद्देश्य र विधेयमध्ये कुनै एउटा वा दुईवटै नहुँदा पनि वाक्य हुन सक्ने स्थिति चाहिँ सन्दर्भगत अभिव्यक्तिमा मात्र सम्भव हुन्छ। वाक्य विज्ञानमा पद पदलाई मिलाएर वाक्य बनाउने प्रक्रियाको वर्णनात्मक, तुलनात्मक र ऐतिहासिक दृष्टिले अध्ययन विश्लेषण हुन्छ। वाक्य विज्ञानलाई विभिन्न भेदमा वर्गीकरण गर्न सकिन्छ। ती भेदहरू यस प्रकार रहेका छन्। पहिलो, वर्णनात्मक वाक्य विज्ञान। वर्तमान समयमा प्रचलित भाषाका वाक्यहरूको अध्ययनलाई वर्णनात्मक वाक्य विज्ञान भनिन्छ। दोस्रो, तुलनात्मक अथवा व्यतिरेक वाक्य विज्ञान। कुनै दुई वा दुईभन्दा बढी भाषाका वाक्यको गठन प्रक्रियालाई हेरेर त्यसमा अन्तर्निहित समानता र भिन्नतालाई अध्ययन गर्ने वाक्य विज्ञानलाई तुलनात्मक र व्यतिरेक वाक्य विज्ञान भनिन्छ। तेस्रो, ऐतिहासिक वाक्य विज्ञान। खास भाषाका विभिन्न समयमा आधारित भई वाक्य गठन प्रक्रियाको इतिहासलाई विश्लेषण गरेर देखाउनेलाई ऐतिहासिक वाक्य विज्ञान भनिन्छ। सामान्यतया शब्द र वाक्यका विषयमा पहिलेदेखि नै चर्चा परिचर्चा हुँदै आएको हो, तर हिजोआज वाक्यभन्दा माथिल्ला अर्थपूर्ण एकाइ अनुच्छेद र संकथन समेतको अध्ययन हुन थालेको छ। वाक्य विज्ञानमा अर्थपूर्ण उच्चार ध्वनि प्लस ध्वनि गरेर के त रूप बन्छ। रूप रूप मिलेर शब्द पद र पद पद मिलेर पदावली, पदावली पदावली मिलेर वाक्यांश र वाक्यांश वाक्यांश मिलेर वाक्य बन्छ। त्यसैगरी वाक्य वाक्य मिलेर अनुच्छेद बन्छ भने अनुच्छेद अनुच्छेद मिलेर परिच्छेद, परिच्छेद परिच्छेद मिलेर समग्र कथनको विन्यासलाई हेर्ने प्रयास गरिएको हुन्छ। भाषाका खण्डीय तथा खण्डेतर ध्वनि ध्वनि विज्ञानको विषय हो। ध्वनि विज्ञान वा ध्वनिको समुच्चयबाट वर्णका निर्माण हुन्छ। यसलाई वर्ण विज्ञानले विश्लेषण गर्छ भने वर्ण वा वर्ण समूहको संयोगबाट निर्माण हुने भाषिक उच्चार रूपको अध्ययन विश्लेषण रूप विज्ञानमा हुन्छ। साथीहरू, यदि तपाईँलाई वर्णको बारेमा र वर्ण विज्ञानको बारेमा थाहा छैन भने हामी पहिलादेखि नै के त भिडियो बनाएर हालिसकेका छौँ, तपाईँ हेर्न सक्नुहुनेछ। त्यसै गरी रूप वा रूप समुच्चयबाट बन्ने शब्द, पद, पदावली, वाक्यांश, वाक्य, अनुच्छेद, परिच्छेद, सङ्कथन भनेपछि समग्र कथन सम्मका विषय वाक्य विज्ञानका विषय हुन्। अतः यसको अध्ययन क्षेत्र अत्यन्त विस्तीर्ण देखिन्छ। अब रहेको छ रूप विज्ञान र वाक्य विज्ञान। रूप विज्ञान र वाक्य विज्ञान दुवैलाई परम्परागत दृष्टिले व्याकरणका विषय ठानिन्छ। भाषा विज्ञान र व्याकरण दुवै भाषिक क्रिया तथा प्रक्रियासँग सम्बन्धित भए पनि अलग अलग विषय हुन्। परम्परागत विभाजन अनुसार व्याकरणलाई दुई भेद गरिएको पाइन्छ। पहिलो रूपविज्ञान, दोस्रो वाक्य विज्ञान। रूपविज्ञानमा शब्द र शब्दका अव्यय अर्थात् उपसर्ग, प्रत्यय आदिको अध्ययन हुन्छ भने वाक्य विज्ञानमा शब्दहरूको संयोगले बन्ने भाषिक उच्चारहरू पदावलीभन्दा माथिका एकाइलाई भाषिक उच्चार भनिन्छ, त्यसको चाहिँ अध्ययन विश्लेषण हुन्छ। यसलाई तलको श्रेणीबद्ध क्रमले पनि हेर्न सकिनेछ। जस्तै वाक्य विज्ञानका विषय क्षेत्रहरू सङ्कथन, परिच्छेद, अनुच्छेद, वाक्य, वाक्यांश, पदावली, शब्द र पद पर्दछन् भने रूप विज्ञानका विषयका क्षेत्रहरू चाहिँ रूप, वर्ण र ध्वनि हुन्।
त्यसै पनि हामीले राम्रोसँग बुझ्न सकिन्छ। रूप विज्ञानको अध्ययन क्षेत्र र वाक्य विज्ञानको अध्ययन क्षेत्रलाई उक्त श्रेणीबद्ध क्रमले देखाइएको छ। वाक्य विज्ञानको क्षेत्रभित्र रूप विज्ञानको अध्ययन क्षेत्र अन्तर्भूत हुन्छ। वाक्यभित्रको एकाइ वा वाक्यात्मक घटकका प्रत्येक एकाइलाई सूक्ष्मताका साथ अध्ययन विश्लेषणको विषय बनाउने वाक्य विज्ञानले रूप विज्ञानको मान्यता र विशिष्टतालाई पहिलाउनु जरुरी हुन्छ। रूप विज्ञान र वाक्य विज्ञानमा भएका भिन्नतालाई यस प्रकार देखाउन सकिन्छ। भनेपछि रूप विज्ञान र वाक्य विज्ञानमा के फरक छ, अब हामीले त्यो बुझ्नुपर्ने हुन्छ। साथीहरू, रूप विज्ञान र वाक्य विज्ञानको फरक अथवा भिन्नताको बारेमा टियुले धेरै पटक प्रश्न सोधिसकेको छ, त्यस कारणले महत्त्वपूर्ण छ, रिपोर्ट गर्नुहोला। रूप विज्ञान र वाक्य विज्ञानमा के भिन्नता छ वा के फरक छ भनेर। त्यस्तै रूप विज्ञानमा वर्णभन्दा माथिल्लो शब्द, पदभन्दा तल्लो भाषिक एकाइ रूप हो। यससँग रूप विज्ञान सम्बन्धित हुन्छ भने वाक्य विज्ञानमा पद र पदभन्दा माथिल्लो भाषिक एकाइसँग वाक्य विज्ञान सम्बन्धित हुन्छ। रूप विज्ञान अर्थात्मक दृष्टिले न्यूनतम एकाइसँग सम्बन्धित हुन्छ भने अर्थगत स्पष्टताका लागि वाक्य र सोभन्दा माथिल्ला भाषिक एकाइ उपयोगी हुन्छ वाक्य विज्ञानमा। रूपलाई अन्तर्विभाजित गर्दा निरर्थक हुन पुग्छ भने समग्र कथन परिच्छेदमा परिच्छेद, अनुच्छेदमा अनुच्छेद, वाक्यमा वाक्य, वाक्यांशमा वाक्यांश, पदावलीमा पदावली, पदमा टुक्र्याउँदा पनि अर्थगत आधारको अन्त्य हुँदैन। परिपूरक वितरण र मुक्त परिवर्तनमा आउन सक्ने सम्भाव्यताको अध्ययन रूप विज्ञानमा हुन्छ। वाक्य वाक्यताको इच्छामा निर्भर रहन्छ। खास प्रकरणमा बाहेक वाक्य हुन दुई पद भनेपछि उद्देश्य र विधेय हुनैपर्छ। अतः वाक्य विज्ञानको विश्लेषणको विषय सरलदेखि जटिलसम्म हुन सक्छ। रूप विज्ञानमा रूपका अर्थगत र सम्बन्धगत तत्त्वको समावेशलाई विश्लेषण गरिन्छ। वाक्यका अव्ययको निकट घटक विश्लेषण हुन्छ। रूपको अर्थ सन्दर्भ र प्रकरणपिच्छे फरक पर्न सक्छ। अतः रूपविज्ञानद्वारा गरिएको अर्थ निरूपण अनिश्चित हुन्छ। वाक्यविज्ञानको क्षेत्र पददेखि माथि समग्र कथनसम्म विस्तारित हुने भएकाले अर्थगत निश्चितता हुन्छ। वाक्य स्तरमा पुग्न पटक पटक व्युत्पादित र रूपायित हुनुपर्ने भएकाले रूप कच्चा मालसँग तुलनीय हुन्छ। वाक्यविज्ञानले शब्दको प्रतिफलात्मक एकाइ पदलाई मात्र ग्रहण गर्ने भएकाले यो तयारी मालसँग तुलनीय हुन्छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य नै गर्नुहोला।